हेलो एभ्रिवान, आज म साउन 15 को खिर बनाउनतिर लागेछु, यसरी बनाइछु। अनि साथीहरू, तपाईँहरू खिर बनाउनु भयो किन साउन 15मा? हामीहरू चाहिँ साउन 15मा यसरी खिर बनायौँ। ल है, हेर्नुहोस् है अन्तिमसम्म मेरो भिडियो, अनि सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। मैले खिर पकाएको देखेर नि तपाईँहरूले नि कमेन्ट गर्नु ल। मलाई त आउँदैन नि खिर बनाउन त, त्यही पनि ट्राईको लागि भए पनि बनाएको।
अनि यसरी पुछ्ने।
अनि अचार बनाउनुलाई यो पिसेको, यो अचार बनाउनुलाई रेडी गरेको, खिर र अचार खाने भनेर। अनि यो मेथी चाहिँ अलिक पाकेन, किनभने कालो भएन, हेर्नु न रातो रातो मैले निकालेको छु।
सेतो पाकेन लागेन, अलिक कालो भएन नि त।
अनि मिठो भएन भन्नु पनि कसरी हेर्दाखेरि चाहिँ, तर खाँदाखेरि चाहिँ मिठो भयो। अचार अलिक फुक्को भयो। खिर अचार रेडी भयो, मैले बनाएको 2083 सालको हाम्रो साउन 15। साथीहरू, अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु ल।
छोरी फेरि लु पापालाई।
अनि यसपालि चाहिँ साउन 15मा आर्याको पापा पनि हुनुहुन्छ, अनि आर्याले पनि पापालाई खिर खुवाउनुहुन्छ।
One second.
अनि मैले यसपालि चाहिँ खिर बनाएको, पहिला त बनाउँदिनँ थिएँ, सबैजना खाँदिनौँ, सबैजना सुगर रोगी छौँ, त्यही भएर नबनाएको थियो।
बोनस।
तर यसपालि चाहिँ कति अल्छी गर्नु भनेर थोरै बनाएको, तर खिर
फ्रीमा बोनस भनेको ल।
हजुर।
जस्तो देखिएन, अलिक बाक्लो भयो क्या, दह्रो भयो।
खै के गेम भन्छ एक्स एक्स हो कि क्यारे एक्स।
हजुर।
दुध चाहिँ हामीले अगाडि नै निकालेर तताएर अगाडि नै निकालेर खाएको थियौँ, त्यही भएर साथीहरू हाँस उठ्ने खालको मेरो भिडियो छ, किनभने हामी के के भन्दै यहाँ खिर खाइरहेको छौँ क्या सबैजना।
खिर। हजुर, टेस्ट गर्नु त टेस्ट।
उतातिर अर्को एकजना भाइ बहिनी पनि छ, अनि पापा छोरी, अनि हामी तिनजना हेरेर हाँसेको म।
गुड।
आँखा चिम्छ बहिनीले हाँस्छु, अनि यहाँ जिस्काउँदैछ, के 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 भन्दैछु मैले चाहिँ। अनि सबैजना भएर यहाँ खिर खायौँ, दुईजना भाइ, एउटा बहिनी, अर्को भाइ,
हाम्रो त भिडियो मन पर्ने छोरी। खै छोरी?
दुई बुढाबुढी, हामी दुई बुढाबुढी एक छोरी, अनि दुईवटा भाइहरू, जम्मा हामी त्यति थियौँ।
छोरी हाम्रो भाँडा पर छ। छोरी नखाने अरे दुख्दैछ, म्यामले नखानु भनेको अरे,
साउन 15को यसपालिको हाम्रो खिर यस्तो मन्यो, खिरले मनायौँ, खिर मनेको होइन, खिरले मनाएको हो।
भात पनि नखानु भनेको अरे आज म्यामले आज।
अनि यसरी खायौँ बुढाबुढी बसेर।
त्यसो भने भन्छु ल, म फेसबुकमा हाल्छु भने।
अनि त्यहाँ के भनेर त्यो उयो देखाएको होला मैले, के भन्छ ताई ताई पनि निस्क्यो भनेर होला।
हेलो गाइस,
अनि यहाँ खाएको नेटी नाक नेप्रो बनाएर खानुभयो गाइसहरू।
दिनभरि बस्यो, खानेकुरा बनाएर खानु पनि अल्छी लाग्छ।
तपाईँहरू के के बनाएर खानुभयो? हामी त खिर मात्रै खाएको, केही नै खायौँ, सिम्पल बनाएर खाएको।
हेलो गाइस, आज चाहिँ साउन 15 कस्तो मिठो साउन 15।
बिहान खाना धेरै खाएको थियौँ, अनि सबैले थोरै बनाउनु थोरै बनाउनु थोरै बनाउनु भन्दा थोरै नै बनाएको, तर धेरै भएछ क्या।
असार 15मा अस्ति बिहे खाएको होइन,
अलिअलि अलिअलि अलिअलि
मिठो राम्रो।
गइसक्यो।
तपाईँहरूले खानुभयो? हामीले त खाइसक्यौँ।
बनाउँदाखेरि तर ठिकै छ, मिठै छ,
असार
दिउँसो खाएको।
टेस्टी नै छ।
15।
अनि चिनी लगाएको छौँ, त्यही भएर मिठो भएको हो
सङ्गीता पनि बनाएकै छैन।
डलर आउँछ, डलर नबनाऊ।
भन्नु पनि नमिल्ने। तर हामीलाई त्यति, मलाई चाहिँ त्यति खिर बनाउन आउँदैन क्या, म त पहिलादेखि
$1 पुग्न रहेछ भर्खर।
कोक अचार चाहिँ खानु।
खिर बनाउँदैन थियौँ। अब हामी सानोदेखि काठमाडौँ बस्यौँ, खिर पकाएर खाने।
$1 पुग्न रहेछ, पाउँ साँच्चीकै हो।
अनि यसरी अब चाडबाड आउँदाखेरि यस्तो खानुपर्छ उस्तो खानुपर्छ भन्ने हामी भएन कहिले पनि, किनभने हामी पढ्नको लागि अब
झन् भोलि झन् आउँछ।
उठे नाच न।
सानैदेखि एसएलसी दिएदेखि काठमाडौँ बस्यौँ। अनि त्यहाँदेखि अहिले अब कसरी पकाएर खाने भने अरूको घरमा पकाएको चाहिँ खानु बोलाउँछ, अनि त्यहाँ गयो खायो, अनि उनीहरूले दिने, अब हामीले पनि खाने, साथीहरूकोमा गयो खायो।
त्यो भएर तिमीले एउटा पनि हाल्यो।
आफूले त कहिले पकाएको थिएन, फर्स्ट टाइम जस्तै पकाएको हो यो, किनभने अब आर्यको पापा पनि बुढो पनि आउनुभएको थियो, त्यही भएर खिर खाउन त भनेर
अलिक अचारमा नुन लागेन नि।
अहिले सङ्गीता दिदीले बनाएको जस्तो छैन।
मैले आफै योजना बनाएर त्यतिकै पकाइ निकालेको, पकाएर
मैले बुद्धि सबै
यो अचार चाहिँ
बनाइसारेको।
निकाली पठाएँ नि त।
र बनाउँदा बनाउँदै पनि खिर त अलिअलि खिर जस्तो
यो सङ्गीता दिदीले खाउनु
कस्तो मिठो बनाएको छ है दाजु।
देखियो, तर सबै कुरा अरूहरू जस्तो मिठो चाहिँ भएन।
कस्तो मिठो मिठो अचारले क्या भित्रै मिठो।
अमिलो अमिलो मिठो क्या।
अन्त खानु त मिठो लाग्छ अरूले पकाएको त,
हजुर,
खै सङ्गीताले पानी हाल्छ भन्थ्यो यसले।
मैले आफूले पकाएको चाहिँ त्यति मिठो भएन। अचार चाहिँ भाइको आइडियाले बनाएको, अनि त्यो मैले
सङ्गीता दिदीको जस्तै बनाउनु भनेको तपाईँले कता?
यहाँ आउन, हाम्रो भिडियो
उयो मात्रै गरिदिएको क्या, भिडियो गर्नको
सङ्गीता
चल्दैछ।
लागि त्यो
दिदीको जस्तो बनाउनु भयो।
लु।
उयो पनि मेथी पनि पड्काइ हेरेको, तर उसले नै पड्काएको हो त्यो चाहिँ, मैले उसलाई नदेखाएको मात्रै।
हेलो गर न, मिठो मिठो भन न, यस्तो यस्तो गर न, खै गरेको।
उसले चाहिँ म क्यामेरामा आउँदिनँ भन्छ क्या भाइले।
चेस पापालाई
अनि अब यहाँ छोरीले र बापालाई चाहिँ माया गर्दै त्यतै भए पनि मिठो मानेर खाइदिनु हुँदैछ मैले बनाएको खिर।
पापालाई तर पापालाई खै अरे बेइज्जत भयो उहाँ।
पहिला त गाउँ घरमा, गाउँमा खोटाङमा माथि, हाम्रो पुरानो गाउँ चाहिँ खोटाङ हो हाम्रो घर चाहिँ।
म्यामले माया गर्नुभयो कि नजोडालाई?
अनि खोटाङमा चाहिँ आमाले मिठो पकाउनुहुन्थ्यो क्या यो खिर हामी सानो सानो हुँदाखेरि।
म्यामले
अनि गुन्द्रुक अचार बनाउँथ्यो, गुन्द्रुकको।
भागो भागो।
अचार अनि त्यो
नखाने बेला
के भन्छ सिलामको सिलाम पिसेर
भरे दिपा बोल्छ।
आर्यन, ए आर्यन,
सिलाम गुन्द्रुकमा लगाएर कति मिठो बनाएर खान्थ्यौँ यो खिरसँग।
आर्या लाटो रिस उठिरहेको।
अनि बुवा मम्मी भएर पकाउनुहुन्थ्यो क्या, बिहानै बुवाले भैँसी दुहेर ल्याउनुहुन्थ्यो।
पवन पुगे यतिकै उठेर हिँडेको। यिनीहरूले मलाई बेइज्जत गराउँछ भने।
अनि कति धेरै खिर पकाएर साउन 15 है भनेर खानु दिनुहुन्थ्यो भैँसी दुहेको खिर त।
आर्यन,
अनि अहिले पनि अब हामी मात्रै भए त मैले नपकाउने थिएँ, अब छोरी छ, छोरीले पनि मम्मीले पकाएको खिर खाओस् भनेर
आज तिमीले मेरो तल चप्पल देख्यौ? देख्यौ? अनि थाहा छ म यहाँ छु भनेर चप्पल देखेपछि थाहा भयो नि।
कान्छी, यो खिर खाइसक्नु न, यो ठुलोको चाहिँ सानो ठुलो भोग ले आधी आधी खाऊ न ने, 50-50।
पकाएको। साथी त स्कुलै खाएर आएको, हामी त दिउँसो 3 बजे खाएको थियौँ हामीले खिर। अनि ऊ चाहिँ उसको चाहिँ 2:45मा छुट्टी हुन्छ।
ल तपाईँ
अनि छोरीले र छोरी पनि खान्छ भनेको अलिअलि टेस्ट गऱ्यो। अनि साथी त खानै मानेन, मम्मीको
सोचेको बुम
ऊ बुम बुम ऊ त्यही हाल्नु।
डल्लो भएको मिठो भएको खान्थ्यो र भन्नु नि कसरी। अनि यहीँ अरूजना अरू भाइ बहिनीहरू पनि छन्, तर उयो क्यामेरामा नआउने भनेर बसेछन् पछाडि।
भरे दिपा पनि आउँछ होला, आउँछु भन्दै कराउँथ्यो अघि नै, खिर पकाऊ भन्दै थियो।
अनि हामीले यसरी मनायौँ यसपालि चाहिँ।
पकाइदिनु त।
अब आगामी खै जान्दछु कि होइन बनाउन, त्यो दिन फेरि बनाउनु सक्छु कि सक्दिनँ
हजुर।
आजभोलि कस्तो भइगयो भारिया, हेबिटै अर्कै छैन।
भन्ने मात्रै हो, तर बनाउँछु म। अब बिस्तारै बिस्तारै सिक्दै जाने, अब खानेकुरा बनाउने, नानी हेर्ने मात्रै मेरो काम छ नि त अहिले।
हेर त आर्य, भित्ता नाचेको कस्तो छ आर्य?
अब अहिले होइन, अब यत्तिकै त होला नि, अब छोराछोरी भएपछि कहाँ जाने के गर्ने भन्ने नै हुँदैन रहेछ।
खानु हो अर्को खानु त
छोराछोरीलाई हेर्नुपर्छ, उनीहरूलाई केयर गर्नुपर्छ।
कस्तो राम्रो छ अरे आर्य?
यहाँ
कस्तो छ भन्देऊ त।
आफ्नो ठाउँमा सबै आफू आफू व्यस्त भइन्छ।
पनि पऱ्यो।
आफ्नो छोराछोरीहरूलाई दिएर कहाँ जानु थियो र, कि अरूलाई दिएपछि विदेशै जानु पर्यो।
उसले राम्रो भन्छ, मेरो जे जस्तो भए पनि राम्रो छ भन्छ उसले। देखाउँछ,
त्यतिको त हो।
अब अरूलाई दिएर के गर्नु, आफू के गर्दै बस्नु, आफ्नो काम काज बिजनेस सिजनेस केही छैन, त्यत्तिकै खायो बस्यो।
जस्तो भए पनि राम्रो छ भन्छ।
आउनु।
बुढाले अहिलेसम्म पालिराख्नु भएको छ,
आर्य अलि मोटाएको रहेछ नि।
होइन,
यता के भन्छ पालेको त भन्नु होला नि, अब बुढाको कमाइ खाइरहेको छौँ,
होइन, मोटाएको जस्तो देखेँ। खोइ एक दुई दिनपछि देखेर।
स्कुल गयो भने मोटाउँछ, खाने टाइम हुन्छ नि त।
बसेको छौँ।
घर गयो भने त
अनि कस्तो भयो टेस्ट, कस्तो भयो के भन्ने जस्तो यहाँनिर छ।
अनि पवनलाई आर्य तिमीलाई जिस्काउँदै छ र।
अनि बुढा चाहिँ खाइसकेर पर्खिनु हुँदैछ,
भात खुवाउनु सकिँदैन।
ओइ,
मिठो भयो भनेर सोधेको मैले अघि, मिठो भयो भन्नुहुन्छ।
कस्तो चप्पल लाग्यो
अनि मलाई
आउनु यहाँ।
हामीलाई सबैजना चाहिँ पर्खिराख्नुहुन्छ हाँस्दै हाँस्दै।
भुमभुमको? खै भुमभुम मामा त मैले देखेकै छैन त आर्य। खै अति
अनि भिडियो बनाएको हेर्नु हुँदैछ, च्याउनु हुँदैछ।
है भारी भारी बोकेर
हात त पुरा बोकेर जानुभएको छ।
अनि फर्स्ट टाइम हामीले बुढासँग
के मजा।
पार्वती
बिहे गरेदेखि फर्स्ट टाइम हामीले
मेरो
झम्पल गइन्छु।
खिर बनाएर खाएको, न त बनाएको पनि थिइनँ।
thank you.
त्यो माइतमा गएर खानु पनि मिलेन, कतिखेर बनाउनुहुन्छ कतिखेर पुग्नु यति खिर खानलाई। सानोमा त खाथ्यौँ, 4 वर्षमा बल्ल आफैले पकाएको खिर खाएको आफ्नो घरमा, नत्र खानु त खान्थेँ, खालि सङ्गीताकोमा खान्थेँ, सङ्गीताले खालि बनाउनु लाउँथेँ,
कसले दिनु भएको बेलुन? नपकाएको
के अरे मलाई चाहिँ मेथी नै मेथी आयो
उसले मिठो बनाउनु आउँछ क्या, अनि उसले बनाएको मिठो हुन्छ।
फ्रिजमा हाल्छ बिस्कुट तपाईँ हो?
पेट खाएन भनेको बिस्कुट खानु
कसले हालेको?
आमाले
हुँदैछ गाली गरेर न कस्तो गरेको, खिर खाएर पनि बिस्कुट खायो भनेर हाँसिदिएको।
फेरि खाने
मैले त निकालेको देखेर।
अनि सङ्गीताकोमा खान्थेँ, सङ्गीताले बनाउँथिन्
यहाँ हेर्नु।
म चाहिँ किन राखेको फ्रिजमा?
अचार यसरी नै बनाउँथ्यो, तर उसले त मिठो बनाउँछ।
ओइ खिर खाऊ न मान्छे अलिकति। के अचार मात्रै खाएको नि?
उसकैमा खाएर यत्रो वर्ष
थोरै हालिदिन्छु,
नाइ नाइ,
बितिसक्यो, उही छ नजिकको साथी, अरू छैन।
हातले हालिदिन्छु।
अरू त बनाउँदिनँ पनि म त्यति धेरै साथी, मेरो साथी पनि हुन्न।
अब यिनीहरूले छेत्री बाहुनको तिज आउँदैछ, तिजमा के खानिदिने तिमीहरू?
तपाईँहरूको कस्तो हुन्छ तपाईँहरूको साथी, तपाईँहरूको
दर खाने होइन हामीलाई?
के के खानु?
चाडबाड भन्नु ल कमेन्टमा, अनि प्रतिक्रिया दिनुहोला।
यसै त खान्छ नि डरमा पनि।
मेरो चाहिँ फर्स्ट फर्स्ट भिडियो यस्तै हो।
मलाई केही पनि पकाउन आउँदैन।
अब म भिडियो एडिट गर्नु पनि आउँदैन त्यति धेरै, भर्खर भर्खर सिकेको होला नि।
यो त भएन।
युट्युब च्यानल त कहिले खोलेको मैले ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि नै खोलेको 2018मा,
खोइ।
म त खाएको छोरी खाने आधा।
अनि त्यतिखेर खोलेको अहिलेसम्म। भिडियो नि त्यति हाल्दिनँ, अनि त्यतिकै बसेको हुन्छु,
वाउ, चोको पायो।
नगरेर हो,
ए चोर्नु पर्यो भनेको त।
केयर नगरेर हो। अनि आफ्नो टाइम पनि हुँदैन, टाइम भए पनि टिकटक हेर्ने अनि बस्ने हुन्छ, त्यही भएर साथीहरू।
बिस्कुट नि गुलियो हुन्छ नि, हुन्छ।
होइन,
मैले नि कति वर्षमा खिर खाएको, सुगर लागेदेखि खाएकै थिइनँ।
यसपालि हौ
तल कहिले काहीँ बनाउँछ
यो कस्तो मेथी सेप मलाई पनि
खोलेको जस्तो सुरुप सुरुप खाने बनाउँछ क्या तल हाम्रो केटा साथीहरूले।
मैले पनि त्यस्तो बनाउनु खोजेको, दुध जति साथी र मैले निकालेर अलिकति खाएको त भएन।
र ओरिजिनल खिर त त्यही रहेछ नि, त सुरुप सुरुप नै खाने रहेछ।
अँ, सोलोलो आएको क्या यो तेरो भएको कायम।
युट्युबमा सर्च गरेर भने त्यही आउँछ। यस्तै ठिक लाग्छ मलाई नपकाएको।
नेपाली हो चल्छ।
यस्तो सङ्गीताले नि सुरुप सुरुपवाला बनाउँछ।
कसले खाइसक्छ?
झन् त्यसले त खलल खुट्टातिर पैसा जान्छ। मैले भात खाए जस्तो भयो नि त।
मलाई पनि दिनुहोस्।
पवन र विपन्नले कसले छिटो बोलायो? बाजे र तिमीले केमा भात छौ, केमा जित्छौ अनि केमा बोल्छौ?
बात छ क्या।
No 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 no, पापा पापा नो पापा।
खान्छ।
अब अझै निसे